त चाहिँ के को डिमान्डमा जाने अरे? टोइलेट सफा गर्ने। यता चाहिँ महानायक राजेश समालजी हुनुहुन्छ। परको माथिको त जुस खान मन लाग्यो भन्दैछ, पक्ला म उडेर गएर लिएर गर्दैनन्, यस्तो गरेन, ध्यान गरेन भन्। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। न्यू डे न्यू भ्लगको साथ तपाईँहरूको जीवन चम्ला is back again र म पनि एकदम धेरै सन्चै आरामै छु साथीहरू। अनि हिजो चाहिँ हामीले हल्का बुढाबुढी मिलेर मुकबाङ अथवा च्यालेन्ज भिडियो भनौँ स्पाइसी नुडल्सको गरिएको थियो र अब हिजो चाहिँ बेलुका बेलुका टाइममा त्यो च्यालेन्ज गऱ्यौँ। अनि त्यसपछि अब बेलुका खाना पनि खाइएन। अब त्यत्रो 5 प्याकेट करेन्ट नुडल्स र 3-3वटा अन्डा खाएको त ड्याममा भयो। अनि राति पनि अब त्यस्तो निन्द्रा पनि लागेन, पेट फुलेर यार साथीहरू भोक लागेर अहिले बिहान उठ्ने बित्तिकै यस्तो भोक लागेको छ कि अब आकृति चाहिँ यता किचनमा बनाइराखेको छिन्, खोइ के बनाउँदैछिन् नि, के पाक्दैछ बुढे? हिजोको 2 PM कस्तो भयो करेन्ट नुडल्स?
एकदम मजा आयो।
तिमीलाई त खाना पाउँदा जे खाना पाउँदा पनि आकृतिलाई मजै आउँछ, त्यस्तै नै हो। अहिले त यस्तो भोक लागिरहेछ कि नभन न, खै छिटो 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 पकाउन यार, कस्तो भोक लागेर मर्न आँटिसकेको छु यार।
के जे खाना पाउँदा मजा आउँछ, तपाईँले पनि खाँदै हुनुहुन्छ।
कसम ढाँटेको साथीहरू, मलाई जहिले पनि बिहान र बेलुका चाहिँ मलाई खानै चाहिन्छ। अब हिजो चाहिँ किन मैले अब त्यो बनाएँ, तपाईँहरू किन यस्तो बनाएछ यसले च्यालेन्ज भिडियो भनेर सोच्नुहुन्छ भने सधैँ किन एउटै हाल्ने, sometimes once in a blue moon चलेगा भन्दै एउटा बनाएर हालिदिएको त्यही नै हो साथीहरू। के पसो हिजो चाहिँ हामीले चट्ट लाएर यो फुलहरू पनि गोडमेल गरेर ठाउँहरू चेन्ज गरिदिएको छौँ। अनि मौसम चाहिँ यस्तो छ है त साथीहरू। अहिले चाहिँ खानासाना खाएर चट्ट लाएर रेडी भइएको छ। अनि अब चाहिँ म कहाँ जान आँटेको भन्दाखेरि म चाहिँ अब बिर्तामोड जान आँटेको साथीहरू। अब आफ्टर लङ टाइम नै भनौँ न, अब बिर्तामोडतिर मेरो पर्सनल कामको लागि चाहिँ होइन, अब यहाँ मेन मुख्य कस्तो ठोकेको मेन रिजन भनेको चाहिँ यसको लागि जान आँटेको। अब यो पनि अस्ट्रेलिया कि जापान कहाँ जाने अरे, अनि अब यहाँ दमकको मेन पावरबाट नजाने अरे, बिर्तामोडबाटै जाने भन्न थाल्यो र अघि मलाई मेसेज गरेर त। अनि अहिले चाहिँ म खानासाना खाएर जस्ट now ready भएर छु। अनि अब यसलाई यो र म जान आँटेको। के छ, ठिक छ नि होइन? साथीहरू, हामी चाहिँ बिर्तामोड जानुभन्दा अघि चाहिँ यता सिसा फिटिङ गर्न आइएको छ। भरे बाटोमा फेरि अभर परिन्छ भनेर ट्राफिकहरूले रोकिहाल्छ सिसा देखेन भने। अस्ति चाहिँ पुरै हाईमा सिसा खुलेर गाडी कुदाउँदै हिँड्यौँ। अनि अहिले चाहिँ अब फिटिङ गर्ने अवस्थामा आइएको छ। घरमा चाहिँ फिटिङ भएन। अनि यता चाहिँ यहाँ ब्रदरले फिट गर्नु हुँदैछ, भाइ यता हेरिराखेको छ। यस्तै नै छ है त साथीहरू अहिलेको नजारा। हामी दमकमै फिट गर्दैछौँ, फेरि अहिले बाटोतिर ट्राफिकले देख्यो भने कि दिइहाल्छ नि त, त्यही भएर त्यस्तै नै छ है त केटा हो। गर्मीमा अब लागिँदैछ बिर्तामोडतिर थोत्रो स्कुटीमा, कि कसो भाइ?
त्यसै हो।
अब भाइ विदेश जाने अरे, अब विदेशको लागि त प्रोसेस गरिदिनु पऱ्यो नि त, के गर्नु भरे फेरि गर्दैनन्, यस्तो गरेन, ध्यान गरेन भनेर भन्छन् भाइहरूले होइन, भरे गरिन भने गरेन भन्छस् नि फेरि, कि कसो?
गर्मीले मरियो कस्तो गर्मी।
छोड्दैन त्यो। यता चाहिँ फिटिङ हुँदैछ है त साथीहरू। यो चाहिँ दुइटा रेन्ज भएन भने फिटिङ हुँदैन नि, हातले गर्न मिल्दो रहेछ होइन। त्यही त घरमा फिटिङ गर्न खोज्छु हुँदै हुँदैन। फेरि यो एसियन हाइवेले गर्दाखेरि साथीहरू यस्तो छ है त बाटोको हालत, आमामा डेन्जर छ। कसरी पुग्नु बिर्तामोड भएर यार, मलाई त्यही बाटो देखेर यहीँनिर हेडेक भइसकिरहेछ। शीतल भएर छ, अघि पुरै घाम लागेर कस्तो भएको थियो भने यस्तो बाटो छ भने नि साथीहरू भन्न यस्तो बाटो चाहिँ भयो भने नि साथीहरू बिर्तामोड त के जहीँ पनि पुग्छ क्या मेरो यो थोत्रे स्कुटी होइन। बिचरा थोत्रे स्कुटी भन्दा भन्दै पनि कति साथ दिएको छ, धेरै नै यादहरू छ, मेमोरेबल कुराहरू छ यार यो स्कुटीसँग त धेरै कुराहरू छ, त्यस्तो भन्न पनि हुँदैन। र पनि यस्तै बाटो चाहिँ परै बिर्तामोड अथवा उतै काँकरभित्ता जहाँसम्म यो बाटो पुग्छ त्यहीँसम्म यस्तै बाटो छ भने चाहिँ यो स्कुटीले नाइ चाहिँ कहिले भन्दैन। यस्तो अफ रोडमा त नाइ कहिले भनेको छैन। अनि त चाहिँ के को डिमान्डमा जाने अरे? टोइलेट सफा गर्ने? सेफमा जान्छ अरे, सेफ टोइलेट सफा। आम्मामा धुलो साथीहरू, ए धुलो, अघि बाटो यस्तो थियो, अहिले धुलो हेर्न सक्नुहुन्छ। ओ my God, फ्रीको पाउडर आउनु है दिदीबहिनीहरू, फाउन्डेसन लाउनलाई फ्रीको फाउन्डेसन छ। गाडी हेर्न सक्नुहुन्छ तपाईँ, त्यो स्क्रोपियो कुन लेनबाट आउँदैछ, साले कहाँबाट आएको यसको, यसलाई यसको बजाइदिउँ कि कहाँ, म पनि यताबाट लिएर गएर के गर्नु, मेरो स्कुटी सानो छ। यो बाटोबाट यता आउँदै थियौँ, अनि यहाँ चाहिँ आइसक्रिम अनि यता ठेलाहरू उखुको जुस देख्यौँ र हामीलाई चाहिँ कस्तो उखुको जुस खान मन लागेर हामी चाहिँ वेट गर्दैछौँ। अनि त्यहाँ काकाले चाहिँ उखु बनाउनलाई रेडी गर्नुहुँदैछ। अब उखुको जुस खाएर टक्कसँगले पेटलाई शीतल बनाएर जानुपर्ने हुन्छ। यता चाहिँ तयारी हुँदैछ उखुको जुस बनाउनलाई, चट्ट लाएर यो हाते मेसिनमा।
है त। बाटोको धुलो त मजाले खानुहुन्छ होला है काका?
हो, के गर्नु अब, यस्तै छ।
त्यही त,
के छ हौ जिन्दगी नि।
सेवा गर्न बस्नुभयो रहेछ,
हजुर।
ठिक छ, गर्नुपर्छ। जिन्दगीमा के छ र हौ मरिलानु, धुलो खाएर भए पनि जे खाएर भए पनि अब बाटो हिँड्नेलाई त धुलो खाएर हिँड्नु परेछ। यस्तो धुलो उड्छ नि फेरि, आमामामामा। यता चाहिँ महानायक राजेश समालजी हुनुहुन्छ भाइ, तानिहाल स्वाट्ट पारेर। गर्मीमा आइसक्रिम भन्दाखेरि यो बेटर हुन्छ क्या। क्या चिनी जस्तो गुलियो नि यो त, एकदम आनन्द हुन्छ नि त पेटको लागि। यस्तो तातो घाममा साथीहरू बाटो हिँड्दै गर्दा चाहिँ यसरी उखुको जुस खाँदै हिँड्नु होला, एकदम पेटलाई पनि शीतल बनाउँछ, पेट पनि सफा। नत्र भने त यो तातो घाममा त मरिन्छ नि हौ। आमामामा यार। फाइनली हामी चाहिँ बिर्तामोड आइपुगेको छ। अनि आएर पनि अघि मेन पावरमा गएर चट्ट लाएर बुझ्यो। अनि त्यहाँ चाहिँ वेटरमा डिमान्ड चाहिँ रहेछ र पनि स्यालेरी कति अरे लु भाइ त, भाइ भन् त तेरै मुखले।
45,000।
अनि फेरि भाइलाई चाहिँ 45,000 त के गर्ने, 10,000 मैले महिनामा खाएँ भने 35,000 मात्रै हुन्छ भन्न थाल्यो। अनि हामीले बुझेर आएको मेन पावर चाहिँ यो बाटोभित्र छ। चट्ट लाएर जाने बित्तिकै साथीहरू नभन्नु, वहाँबाट आउने बित्तिकै अहिले पनि यहाँ तपाईँहरू धुलो देख्न सक्नुहुन्छ। आमामामा यी धुलो पुरै किस्न त पाउडरै पाउडर भएको थियो। त्यहाँको वासरुममा गएर हामी हल्का फ्रेस भयौँ। अनि त्यसपछि मात्रै मेन पावरमा पसेर यसो नमस्कार दिदी यताउता के छ डिमान्ड भनेर सोधेँ। अनि त्यसपछि यहाँ यस्तो यस्तो छ भाइ, अहिले यतिको छ भन्दै भन्नुभयो। अनि भाइलाई चाहिँ फेरि त्यसमा जानलाई मन लागेन अरे। अब के गर्नु त, जान्तिस् होला अब राम्रै, के गर्नु मेरो भाइ। के छ प्लान?
पर्खिनुपर्छ, अब तिहार पछाडि आउनुपर्छ बुझ्नलाई।
फेरि साथीहरू यस्तो छ नि, केटो विदेश जान्छु भनेर आएको छ, पासपोर्ट एप्लाई मात्रै गरेको छ, पासपोर्ट पनि आइसकेकै छैन। भरे केही मिस्टेक भएर तेरो पासपोर्ट आएन। अनि यता बुझेर जानको लागि ए नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले।
बुझ्दै गरेको नि त पासपोर्ट आउनुभन्दा अगाडि। अँ
यस्तै नै छ साथीहरू। अब भाइ चाहिँ भन्दैछ ऊ परको माथिको त जुस खान मन लाग्यो भन्दैछ, पक्ला म उडेर गएर लिएर आउँछु भनेको होइन तैँले भर्खर।
कहाँ भन्यो?
भाइलाई चाहिँ फेरि त्यहाँ राखेको त केटी मन पऱ्यो अरे त बेसमार्कको, यो काली केटी मन पऱ्यो अरे। के छ प्लानिङ अहिले? यसो लिएर चल्दिने मिल्यो भने?
गर्मी भयो, जाउँ न हौ, लास्ट गर्मी भयो।
होइन म्याचिङ हान्छ त, त्यहाँ उभि त एकचोटि, त्यहाँ उभिन एकचोटि ठ्याक्कै हेर त त्यो र यो केटो त कस्तो जोडी दामी देखिँदैछ त। अब फेरि अलिक खानेकुरा चाहिँ भन्नु नि यार भाइ, त्यत्रो माथिको म तँलाई कहाँबाट लिएर दिने यार भन् त। फाइनली हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ। हामी चाहिँ वेटिङ गर्दा गर्दा आधी घन्टापछि आयो। अब let's test है त साथीहरू, खान चिकन चाउमिन। घरै नजाउँ भएको छ नि यार साथीहरू, बाटो सम्झिँदा त। सो साथीहरू यहाँको झोल मोमो पनि आइसकेको छ, च्याट्ट लाएर let's test है त साथीहरू। कस्तो आमामा कस्तो बाक्लो हेर्न झोल, मैदा हालेको छ क्या। यो झोल मोमो भन्दा चाउमिन चाहिँ फार बेटर। एकचोटि टेस्ट गर्दा झोल कस्तो तितो तितो, मोमो चाहिँ अलिक मिठो छ बरु भयो। त साथीहरू फाइनली म चाहिँ घर आइपुगेँ र भाइलाई पनि उता डाकिने पुऱ्याएर चट्ट लाएर जस्ट now घर आइपुगेको छु। र अघि हामीले चाहिँ होटलमा खाजा खाँदा चाउमिन चाहिँ ठिक ठिकै थियो साथीहरू, मोमोको झोल भन्नुहुन्छ भने आमामामा यार बाक्लो न बाक्लो डढेको खोइ के बनाएको को नि, अब मिठो पनि लागेन। मैले त 2 पिस कि 3 पिस खाएर त्यत्तिकै छोडिदिएँ, अरू भाइले खायो अनि झोल चाहिँ त्यत्तिकै। अब भनौँ भने पनि कसरी भनौँ, त्यही भएर अब अर्काको ठाउँमा के भनिराख्नु भनेर केही पनि भनिनँ, केही कम्प्लेन पनि गरिएन, जस्तो छ त्यस्तै खाएर आइएको छ। जस्ट now घर आइपुग्यो। अब चाहिँ म नुहाइधुवाइ गर्छु। र आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.